पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ सम्हालेको जाति हामी हो। रुवान चित्कार र विलापको स्वर उचाल्यो। रुवान चित्कार र विलापको स्वर उचाल्यो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ सम्हालेको जाति हामी हो। वर्षौँ वर्षको यात्रा थियो हाम्रो। वर्षौँ वर्षको यात्रा थियो हाम्रो। समुद्रलाई चिर्नुभयो, बन्द ढोका खोल्नुभयो। समुद्रलाई चिर्नुभयो, बन्द ढोका खोल्नुभयो। नाप्नै नसकिने, तौल्न पनि नमिल्ने, नाप्नै नसकिने, तौल्न पनि नमिल्ने।
जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो, माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो, हो सम्हालेको जाति हामी हो।
जय मसीह। अनि ख्रीष्ट येशूमा विश्वास गर्न बाँकी हुनुभएकालाई नमस्कार। यो विवाहको उत्सवमा हामी यसरी जमघट हुने मौका पाएका छौँ र परमेश्वरले यो समय हामीलाई यो अवसर दिनुभएकोमा हामी परमेश्वरलाई धन्यवाद र उहाँलाई महिमा मिलोस्। साँच्चै नै प्रभुले यस ठाउँमा ल्याउनुभयो हाम्रो आदरणीय दाजु अनि यहाँका सम्पूर्ण मण्डलीलाई पनि धन्यवाद। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वर गर्नुहुन्छ। फेरि पनि म पढिदिन्छु। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वर गर्नुहुन्छ। यो दुराचारीहरूको इन्साफ परमेश्वर गर्नुहुन्छ भन्ने बडो खतरा कुरा हो। विवाह कहिले सुरु भयो, कुन बेलादेखि यो भयो? यहाँ तामाङ जाति हुनुहुन्छ, नेवार जाति हुनुहुन्छ, विभिन्न जात जातका मानिस हुनुहुन्छ। मेरो जातको मानिसहरू काभ्रे जिल्लामा पटक्कै छैनन्। त्यसो भन्दै गर्दा रामेछापबाट केही व्यक्ति आएर साँगामा घरबार बसाएका रहेछन्। एउटा हलदार भएर पाँचखालमा हुनुहुँदो रहेछ, आफ्नो भाषा वेशभूषा नभुलेको। हाम्रो जातिको बेग्लै तरिकाको विवाहहरू हुन्छ। म सुनुवार किराँत जाति हुँ, होलो किराँत, बिचलाई राई भन्छ, पल्लोलाई लिम्बू सुब्बा। त्यसो भन्दै गर्दा हाम्रो संस्कारहरू, हाम्रो तरिकाहरू छँदै थियो, तर अलि फरक प्रकारले विवाह गरिन्छ। दुलहाले दुलहीले बेग्लै सिँगार पटारका कुराहरू गर्ने, बेग्लै प्रकारले रातभरि सेलोक गाएर के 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 गर्ने, हाम्रो आफ्नै कुराहरू छन् किराँतहरूको। नेवारको त्यस्तै छ, तामाङको त्यस्तै बेग्लै छ, मगरहरूको अलिकति फरक के छ। आफ्नो संस्कार, आफ्नो रीतिथिति त्यहाँनिर छ। हुनसक्छ विश्वकर्माको, परिवारको, हुनसक्छ विभिन्न शेर्पाको आफ्नो तरिका छ। तामाङ जातिको पनि डम्फु बजाएर हाम्रो गाउँमा तामाङ जाति पनि छन्, के के अब गाएर बडो गर्छन्, तर विभिन्न संस्कार र तरिका विवाह गर्ने तरिका छ। र विवाह दुई किसिमको हुन्छ, वैधानिक, अवैधानिक। हाम्रो समाजमा के रहिरहेको छ भनेदेखिलाई आज एउटा केटाले केटीलाई भगाइसकेपछि त्यसको बिहे गरेछ अरे, लगेछ अरे, त्यो सिद्धियो। तर यसलाई बाइबलले अवैधानिक भन्छ, अलिकति दुराचारी तर प्रकारको, व्यभिचार प्रकारको हो भन्ने छनक दिन्छ। र वैधानिक चाहिँ आदरणीय भनेको चाहिँ यही हो, अनि पवित्रता भनेको चाहिँ यही हो कि बाबुआमा अर्थात् केटाको अभिभावक, केटीको अभिभावक, अनि पास्टर, अर्को पास्टर, अनि त्यो केटा अथवा केटीलाई सर्टिफाई गर्न सक्छ कि सक्दैन, उसको जीवन कस्तो छ, एकअर्कामा प्रार्थना गरेर साँचो परमेश्वरको अगुवाई हो कि होइन, त्यो सरसल्लाह गरेर तोकिने विवाह क्रिस्चियन समुदायमा हुन्छ। र यो विवाह कहिले सुरु भयो त भन्दाखेरि उत्पत्तिको सुरुवातमै सुरु भयो, उत्पत्तिको समयमै सुरु भयो। उत्पत्ति पुस्तकमा लेखिएको छ। र म अलिकति इतिहास भनेर अगाडि बढ्न चाहन्छु र किन विवाह गर्ने र हाम्रो दुलहा दुलहीले पनि केही व्यवहारिक शिक्षाहरू दिन चाहन्छु। विवाह निकै शताब्दीौँ अगाडिदेखि सुरु भएको हो। विवाहभन्दा अगाडि यहाँनिर केही थिएन, मान्छे पनि थिएन भन्छ बाइबलले। बाइबल पनि वास्तवमा पृथ्वी सुरु भएपछि, सम्पूर्ण जीवजन्तु सुरु भएपछि मात्र बाइबल लेखिएको हो। त्योभन्दा अगाडि चाहिँ अथाह समुद्र थियो, सुनसान थियो, शून्य थियो, अन्धकार थियो, केही पनि थिएन। कसरी भयो त पास्टर भन्नु होला? मेरो बाइबलमा यशायाहको पुस्तक 14 अध्यायमा अनि दोस्रो पत्रुस 2:2-4 हामी देख्छौँ। स्वर्गमा अहिले भर्खर चुनाव सिद्धियो, स्थानीय चुनाव। स्वर्गमा एउटा चुनाव इलेक्सन भयो। त्यो इलेक्सन चाहिँ परमेश्वर र एउटा भयङ्कर सेनापति स्वर्गदूत बिचमा भयो। किन भयो पास्टर भन्नु होला? किन? किनभने परमेश्वरको विरुद्धमा सम्पूर्ण जिम्मेवारी पाएको सेनापति स्वर्गदूत लुसिफर भनिन्छ। त्यो स्वर्गदूतले चाहिँ भन्यो, परमेश्वरभन्दा म माथि हुनेछु, उच्च हुनेछु, सबै जिम्मेवार के अरे सबैभन्दा म ठुलो हुनेछु, परमेश्वर दोस्रो तहमा हुनुपर्नेछ भनेर सोचेको मात्र थियो। यशायाह 14 अध्यायमा बताउँछ त्यो कुरा। त्यसपछि परमेश्वरले टक्कै रोक्नुभयो, के तिमी चाहन्छौ राज्य? ऊ चुपचाप रह्यो। हामी भोटिङ गरौँ, चुनाव गरौँ। चुनाव गरिसकेपछि करिब 33% चाहिँ स्वर्गदूत त्यस स्वर्गदूतलाई रोजे, करिब 67% परमेश्वरलाई रोजे। अब हार्ने कुर्सीमा बस्छ कि जित्ने कुर्सीमा बस्छ विचार गर्नुहोस्। परमेश्वर आफ्नो सिंहासनमा विराजमान भइरहनुभयो, तर लुसिफरलाई, त्यो घमण्ड गर्ने स्वर्गदूतलाई तल फ्याँकियो। दोस्रो पत्रुस 2:4 बताउँछ, पातालमा फ्याँकियो। त्यो फ्याँकिसकिसकेपछि उसले सबै कुरा जान्दथ्यो, सबै कुरा गर्न सक्थ्यो। अनि पातालमा आएर कोसिस गर्यो, स्वर्गको सबै कुरा थाहा छ, परमेश्वरको बारेमा सबै कुरा थाहा छ, सबैको ज्ञान उसँग छ, सबै कुरा गर्यो, तर परमेश्वरको राज्य जस्तो बनाउन सकेन। तसर्थ परमेश्वर एक दिन हुनसक्छ त्यो फालिएको स्वर्गदूतको राज्य हेर्न आउनुभयो। आउँदाखेरि त्यहाँनिर केही थिएन, अन्धकार थियो, सुनसान थियो। परमेश्वरले पहिलो कुरा यही बनाउनु भयो, उज्यालो होस्। अहिले कुलमान घिसिङले जसरी हामीलाई 24 घन्टा छोड्नुभयो नि त्यो विद्युत डिपार्टमेन्टले, त्यस्तै परमेश्वरको स्वर्गदूतको स्वर्गको डिपार्टमेन्टले उज्यालो होस् आज्ञा गर्ने साथ ढाक्क उज्यालो आयो। यस पश्चात परमेश्वरले देख्नुभयो राम्रो थियो, उज्यालो थियो, अनि पहिलो दिन तोक्नुभयो। प्रभुलाई स्तुति होस्। त्यसपछि पानीलाई को सतहलाई हटाएर आकाश बनाउनु भयो, आकाशमा अडाउनु भयो। अचानक पानी पर्छ, तपाईँलाई थाहा छ, असिना पर्छ नि, पानी छ माथि। त्यस पश्चात जमिन बनाउनु भयो दोस्रो दिनमा, हेर्नुभयो फलानाला बनाउनु भयो, हेर्नुभयो असल थियो। तेस्रो दिनमा फल वृक्ष बनाउनु भयो भनेको छ बाइबलले। चौथो दिनमा सम्पूर्ण घामजुनहरू, पाँचौँ दिनमा चराचुरुङ्गीहरू, छैटौँ दिनमा सम्पूर्ण पशु पक्षी बनाउनु भयो। र परमेश्वरले हेर्नुभयो सबै राम्रो थियो। अनि छैटौँ दिन रोकिनुभयो। सायद मलाई लाग्छ, मेरो कल्पना हो, मेरो विचार हो, हात्तीलाई, गैँडालाई, ठुल्ठुलो जीवलाई ए पृथ्वी के अरे संरक्षण गर्ने, डोर्याउन अनि राज्य गर्न सक्छ? सक्दैन। पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वर र स्वर्गबाट आउनुभएको पवित्र स्वर्गदूतहरू, त्यो फालिएको दुष्ट दूत होइन है, स्वर्गदूतहरूको बैठक भयो। बैठक भइसकेपछि हाम्रो इमेजमा, हाम्रो स्वरूपमा, उत्पत्ति 1:27 त्यही भन्दछ, हाम्रो स्वरूपमा मानिस बनाऊ। मानिस बनाइयो। मानिस बनाइसकेपछि 6 दिनको अन्तिम बेलुकीतर्फ भनौँ, मानिस बनाइसकेपछि यही मानिसलाई पृथ्वी दिनुपर्छ, सम्पूर्ण जीवजन्तुको, सम्पूर्ण फलवृक्षको संरक्षण गर्न सबै कुरा यिनीहरूले दिनुपर्छ हाम्रै इमेजमा। परमेश्वरले त्यही निर्णय गर्नुभयो र मानिस बनाउनु भयो माटोबाट। अनि त्यो मानिस जन्मिएको पनि होइन, कुनै नेवार जाति, तामाङ जाति होइन, म एउटा सुनुवार किराँत जाति, एउटा राई लिम्बू जाति, कुनै जाति बनाएको होइन। एउटै परमेश्वरले एउटा जात बनाउनु भएको थियो। अनि सास फुकिदिनु भयो। त्यसपछि एकछिन मस्त निन्द्रामा पारेर उठाउनु भयो। उठाइसकेपछि एउटा नारी बनाउनु भयो त्यो करङबाट। पुरुषको दुईटा कमजोरी छ, हामी 9 महिनासम्म भारी बोक्न सक्दैनौँ, दिदीबहिनीहरू बलियो छ। अर्को कुरो चाहिँ एउटा करङ कम छ, बाइबलले देखाएको यही कुरा हो। अनि त्यो करङबाट स्त्री बनाउनु भयो अनि ल्याउनु भयो परमेश्वरले। अनि सातौँ दिनको कुरा टक्क ल्याएर राख्नुहुन्छ, ऐ मानिस, हे आदम, हजुर प्रभु, यसलाई के भन्छस्? औ प्रभु, यो मेरो मासु, मेरो हड्डीको हड्डी, मेरो शरीर, रमाएर बडो हेट, अहिले नछु, अहिले हुँदैन हुँदैन हुँदैन, पवित्र विवाह सम्पन्न गर्नुपर्छ। सायद त्यसो त भन्नु होला, मैले भनेको अहिले। त्यसपछि टक्क रोकियो छ। अनि त्यहाँ पवित्र स्वर्गदूत प्रभु येशू ख्रीष्ट अनि परमेश्वर पिता आफै पुजारी हुनुहुन्थ्यो। अनि पहिलो विवाह आदम र हव्वाको विवाह सम्पन्न गरिदिनु भयो। हालेलुया। त्यो सम्पन्न गरिसकेपछि परमेश्वरले सातौँ दिनपछि चाहिँ सङ्गति गर्नुभयो। सङ्गति पश्चात जिम्मा दिनुभयो।
कुखुरा, बाख्रा, यो मकै, गहुँ भनेर हामी आफै हाम्रो पुर्खाले राखेको, परमेश्वरले राखिदिएको होइन। अनि विवाह भइसक्यो, जोडी भइसक्यो, त्यसपछि पवित्र दिन, पवित्र दिन, सातौँ दिन घोषणा गरियो, त्यसपछि सङ्गतिमा बोलाउनु भयो। सङ्गतिमा बोलाइसकेपछि मानिस यसलाई के भन्छ? प्रभु यसलाई कुखुरा भनिन्छ, यसलाई बाख्रा, यसलाई भैँसी, यसलाई गाई, यसलाई मकै, यसलाई गहुँ, सबै कुराहरूको नाम राख्न 2 अध्याय पढ्नु होला, उत्पत्ति 2 अध्याय, सबै कुराको नामाकरण मानिसलाई राख्न दिनुभयो। यसपछि परमेश्वरले मानिसलाई आशिष दिएर पृथ्वीको सर्वश्रेष्ठ प्राणी बनाएर उहाँले छोडिदिनु भयो। पृथ्वीको सम्पूर्ण राज्य मानिसलाई दिनुभयो। तर दुःखको कुरा, उत्पत्ति 3 अध्यायमा गएर मानिस फस्यो, चुक्यो। म फर्कन चाहन्छु, त्यो माथिबाट फ्याँकिएको, त्यो पहिलाको परमेश्वरको विद्रोह गरेर, घमण्ड गरेर, पाप उजाएर फालिने स्वर्गदूतले त्यो परमेश्वरले बनाएको पवित्र मानिसलाई पनि आफ्नो कब्जामा ल्यायो, ल्याउन खोज्यो। अनि 3 अध्यायमा गएर एउटा सर्पको भेषमा गएर नखानुपर्ने फल, नगर्नुपर्ने कुरा गर्न लगायो स्त्री र पुरुषलाई। त्यसपछि परमेश्वरसँगको सम्बन्ध र सङ्गति टाढो भयो। अनि त्यो दुष्ट दूतको, दुष्ट भनियो त्यस पहिला फ्याँकिएको दूतलाई, अनि त्यसको कब्जामा पर्यो र मानिस एक प्रकारले आत्मिकी अन्धो भयो। तापनि पापमा मानिसहरू वृद्धि हुँदै गए, जन्मिँदै गए, जातहरू, विभिन्न जात जातहरू, विभिन्न राष्ट्रहरू विभिन्न उसमा बसाउँदै, राज्य बसाउँदै गए, वृद्धि हुँदै गए, वृद्धि हुँदै गए। इतिहास यही बताउँछ। कुनै धर्मशास्त्रमा म भेटाएको छैन। मैले 11वटा धर्मशास्त्र संक्षिप्त रूपमा अध्ययन गरेँ, तर बाइबल यो हो कि मानिस कहाँ उत्पत्ति भयो, कसरी भयो, यहाँ स्पष्ट छ। अन्तमा मानिस वृद्धि भए हुँदै गए तापनि परमेश्वरले नष्ट गर्नु भएन, प्रेम गरिराख्नुभयो, पर्खिराख्नुभयो। मानिस पवित्रतामा, चोखोपनामा फेरि जीवित परमेश्वर कहाँ उहाँलाई भोट दिउन्, उहाँलाई आत्माको शक्तिमा, आत्माद्वारा उहाँलाई फेरि मान्यता दिउन्। पिता परमेश्वर पर्खिराख्नुभयो। तर मानिसहरू सारा संसारमा पापले ग्रस्त भएर, व्यभिचारमा, दुराचारितामा छलिएर पापले ग्रस्त भएर संसार जीर्ण अवस्थामा भयो। र परमेश्वरले प्रेम गर्नुभयो र मानिसलाई देख्नुभयो। सबै मानिसले एउटै कुरा खोजिराखेका थिए अदृश्य रूपमा, हे ईश्वर, हे भगवान, हे देवता, थुप्रै शक्तिलाई पुकारिराखेका थिए। अन्तमा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनुभयो र येशू ख्रीष्टलाई पठाउनु भएको अहिले 2017 साल भएको छ। यसलाई ईसा सम्बत, ईसा सम्बत नेपालीको मात्र होइन, विश्व भूमण्डलको एउटा ईसा सम्बतले बताउँछ येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्योभन्दा अगाडिलाई बिफोर क्राइस्ट, येशूभन्दा अगाडिको समय। तर यो चाहिँ एनो डोमिनी जो ईश्वरीय वर्ष भनेर भन्छौँ। आदरणीय आजको यस विवाहमा पाल्नुभएका दाइ दिदीहरू, भाइ बहिनीहरू अनि दुलहा दुलही, तपाईँले पनि बुझ्नुपर्ने कुरा हो, हामी परमेश्वरको सामु आदर साथ विवाह गर्न लाग्दैछौँ, सम्मान साथ। यो चाहिँ सम्मानित र वैधानिक विवाह हो। र संसारमा पनि प्रभुलाई नचिन्ने मान्छेहरूले आफ्नो जातमा, आफ्नो संस्कारमा रहेर आमा बुवा र एकअर्काको उसमा कुरा राखेर गरेको पनि वैधानिकै हो। तर आफै केटा रोजेर, आफै केटी रोजेर अनि अब लसतिर कहाँ कहाँ दौडेर आफूलाई कुमार कुमारीत्वलाई गुमाउने यस्तो किसिमका कुरा चाहिँ व्यभिचार र दुराचार। यसकारण संसारमा बढी पाप बढिरहेको छ। प्रभु येशू आउनुभयो। आउनु भइसकेपछि प्रभु येशूले आश्चर्य कर्मको काम विवाहबाट गर्नुभयो। यूहन्ना 2 अध्याय तपाईँले हेर्नुहुन्छ, निको पार्नु भएन उहाँले पहिला, सुसमाचार प्रचार गर्नु भएन उहाँले पहिला, मरेकोलाई बौरी उठाउनु भएन। पहिला उहाँ विवाहको मण्डपमा गएर, विवाहको सभामा, उत्सवमा गएर आशीर्वाद दिनुभयो। त्यो विवाहमा दाखरस सिद्धिएको थियो, थुप्रै जन्तीहरू, थुप्रै निम्तारूहरू थिए। गुरु के गर्ने? अनि येशूले त्यो ढुङ्गाको घ्याम्पोमा यहाँ पानी राख, यहाँ सजिलो पानी राख्नु भन्नु। त्योभन्दा अनि त्यो पानी मात्रै राखेको थियो। मिठो परमेश्वरले जब छुनुभयो, जब ऊ प्रार्थना गर्नु, उहाँले यति मिठो प्रकारको जुसहरू, मिठो प्रकारको होइन, अब के भन्ने, कोक, रेड बुल के के होला होइन जुस, अब त्यस्तै मिठो भयो त्यहाँनिर, बडो अचम्म। त्यसको सब मान्छे दाउनु पऱ्यो हौ। अनि त्यो विवाहदेखि आशिषमा फेरि सुरु गर्नुभयो। र आजको विवाह पनि प्रभु येशू आफै हुनुहुन्छ आत्मामा। हालेलुया। हामी पास्टरहरू, हामी अगुवाहरू, हामी मण्डलीका व्यक्तिहरू र तपाईँ दुलहा पक्षका, दुलही पक्षका प्रभु येशूलाई चिन्न बाँकी व्यक्ति मात्र होइन, यहाँनिर परमेश्वर स्वयं हुनुहुन्छ। येशू प्रभु आउनु भएर प्रचार गर्नुभयो, ए यो जातमा, त्यो जातमा, यो धर्ममा, त्यो धर्ममा, त्यो गतिमा, त्यो गतिमा बढिराखेका छौँ, तर एउटै गतिमा बढ्नुपर्छ कि सबै दुष्टताले त्यो पहिला फ्याँकिएको दुष्ट त्यो दूतले गरेको पापको ऋण चाहिँ मैले तिरिसकेँ, पिताले तिर्नको लागि पठाउनु भयो भनेर येशूले स्पष्ट गर्नुभयो र बलिदान हुनुभयो।
र मरेर पनि प्रभु येशू बौरी उठ्नुभयो र उहाँमा मुक्ति छ, उहाँमा जीवन छ, उहाँमा पाप क्षमा छ। हामी पनि वास्तवमा पापी नै हौँ, त्यही पुर्खाको पापमा जन्मेका हौँ। हामीले गरेर पापी भएनौँ होला, तर हाम्रो पुर्खाले पाप गरेको कारण सबै पापमा जन्म्यौँ, हुर्क्यौँ र पाप मनस्थिति, पाप स्वभावले नै आज हामीलाई गतिहीनता बनाएको थियो। तर प्रभुलाई धन्यवाद होस्, आजको दुलहा दुलही यसरी प्रभुको वेदीमा रहेर हैन विवाह गर्नु पाउनु ठुलो सौभाग्य र आनन्दको कुरा हो। यसो भन्दै गर्दा तपाईँ प्रभुको मानिसहरू हुनुहुन्छ, कतिजना प्रभुलाई विश्वास नगर्ने पनि हुनुहुन्छ नि। तपाईँको फल फुलहरू केही पाक्यो भने पनि पहिला नौङ्गी के के गर्नुहुन्छ नि। हामी चाहिँ प्रभुको अगाडि काँक्रा अब के नयाँ बाली पायो भने चर्चमा ल्याएर प्रार्थना गर्छौँ, प्रभु धन्यवाद, यो बिउ दिने तपाईँ, फलाउने तपाईँ, मेहनत हामीले गरे पनि सब दिने तपाईँ, धन्यवाद भनेर प्रभुलाई प्रार्थना गर्छौँ। त्यो भनेको चाहिँ प्रभुलाई दिने होइन कि प्रभुको वेदीमा ल्याएर प्रभुलाई मान गरेर हामी खाना सुरु गर्छौँ नयाँ बाली पनि। त्यस्तै कुमार कन्याबाट नै परमेश्वरको उपस्थितिमा राखेर प्रार्थना गर्नु मुख्य कुरा हो, आशिषको कुरा हो। हो, विवाह क्रिस्चियनहरूले दाइजोको लागि गर्नुहुन्न र गर्दैनन्, भोजको लागि पनि गरिनुहुन्न र गर्दैनन्, तर मनको इच्छा हो त्यो आफ्नो सिम्पल। अनि यो हुनुपर्छ, यति हुनुपर्छ, गहनापातको लागि गर्दैन र गरिनुहुन्न, बाइबलमा लेखेको छ। तर विवाह चाहिँ दुई आत्माको प्रेम हुनुपर्छ, मृत्युले नछुटाइसम्म, यहाँदेखि त्यहाँसम्म। येशूले मात्र मृत्युलाई जित्नुभयो, अरू कसैले जितेको छैन। जसले येशूलाई पछ्याउँछ त्यो चाहिँ मृत्यु भए पनि अनन्त आत्मलोकमा, परमेश्वरको राज्यमा अनन्त लोकमा प्रवेश गर्ने, ल्यान्डिङ हुने, अवतरण हुने मौका छ। यसकारण येशू आउनुभयो र येशूले आफै बलिदान भएर विवाहलाई आशिष दिएर उहाँले छोडी जानुभयो र यो जिम्मेवारी हामीलाई दिनुभएको छ। र आज हाम्रो पास्टर पनि हुनुहुन्छ, हाम्रो अङ्कल दाजु, उहाँले आफ्नो छोरीलाई यसरी परमेश्वरको उपस्थितिमा यो विवाह उत्सव आयोजना गरेर आफ्नो ज्वाइँलाई दिन लाग्नु भएकोमा हामी साँच्चै नै खुसी र आशिष दिन, प्रार्थना गर्न यसरी भेला हुने मौका पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। म अब विवाह किन गर्ने, म दुलहा र दुलहीतर्फ फर्कन चाहन्छु। किन गर्ने विवाह? निक्सन होइन त, निक्सन र रमिता। अब यो आँखा कमजोर हुनु पनि अलि हो होइन। निक्सन र रमिताको विवाह उहाँ दुईजनाले सुन्नुपर्छ। अब सबैलाई विवाहको इतिहास भने उहाँले सुन्नु पर्यो। भाइ बहिनीहरू अथवा छोरी ज्वाइँ भनौँ होइन, उहाँ दाजुभाइको हैसियतमा अब म तपाईँलाई केही कुरा भन्न चाहन्छु। विवाहको उद्देश्य चाहिँ यसरी राख्नुभयो परमेश्वरले। मैले 7वटा कुरा निकालेको छु उत्पत्तिमा, जो अलिकति संक्षिप्त भनिसके। नम्बर 1, सङ्गतिको लागि हो। येशू प्रभुले पनि भन्नुभयो, 2 वा 3 जहाँ हुनेछन् म त्यहाँ हुनेछु। यसकारण विवाह किन गर्ने त? उत्पत्तिको समयमा पनि आदम र हव्वा पहिलो मान्छे बनाएर परमेश्वर किन बनाउनु भयो त? सङ्गतिको लागि थियो। नम्बर 1, सङ्गतिको लागि। सङ्गतिको लागि 1 नम्बरमा सङ्गति भने माफ गर्नुहोस्, सहयोगीको लागि। एक्लो बस्न असल छैन भनेर सहयोगीको लागि, त्यो चाहिँ 2:18 छ, उत्पत्ति 2:18 सहयोगीको लागि परमेश्वरले स्त्री बनाउनु भयो। अनि हाम्रो निक्सनको लागि रमिता हैन बनाउनु भयो परमेश्वरले। यो पुरा चिनजान भएर आज विवाह हुँदैछ। सहयोगीको लागि हो विवाह। नम्बर 1 मा विवाह चाहिँ सहयोगीको लागि हो, एक अर्काको सहयोग गर्ने। अब हुनसक्छ निक्सनको एकदम नम्र मासु जस्तै साथी हुनुहुन्थ्यो होला, अनि रमिताको त्यस्तै साथी हुनुहुन्थ्यो होला। अब साथीसँगको सम्बन्ध अलिक घट्यो, सहयोगीपना घट्यो, तर एकले अर्कालाई सहायता, सहयोगीको भावनामा जिउनको लागि घर गृहस्थीमा, व्यावहारिक कुराहरूमा, जीवनको हरेक पाइला र मोडहरूमा सहयोगीको लागि एउटा लड्यो भने अर्कोले उठाउने, एउटा के भयो भने अर्कोले साथ दिने, यसको लागि हो। अनि दोस्रो नम्बर सङ्गतिको लागि 2:19-20 लेखिएको छ, उत्पत्ति 2:20, 19-20 सङ्गतिको लागि परमेश्वरले चाहना राख्नुभयो पृथ्वीमा मानिससँग म सङ्गति गर्छु, आत्मामा माथि स्वर्ग सिंहासन छँदैछ, पृथ्वी पाउदान हो, पाउदानमा पनि दिनानुदिन सङ्गति हुनुपर्छ। यसकारण सृष्टि गर्नुभएको थियो। र आजको दुलहा र दुलही, आजको यो विवाह उत्सवको हिरो र हिरोनीले थाहा पाउनुपर्छ कि हामी परमेश्वरको सङ्गतिको लागि जोडी हुँदैछौँ। यसको मतलब चर्चमा गएर मात्र, घरेलु सङ्गतिमा अगुवा आएर मात्र होइन, बिहान बेलुकी देशको निम्ति, समाजको निम्ति प्रभुसँग सङ्गति गरेर अगाडि बढ्नको निम्ति हो। तेस्रो कुरा सम्बन्धको निम्ति, सम्बन्ध राख्नको निम्ति।
सम्बन्ध, भावनात्मक सम्बन्ध, बौद्धिक सम्बन्ध, शारीरिक सम्बन्ध, आर्थिक सम्बन्ध, थुप्रै कुराहरू, संसारको सम्बन्ध। रमिताले निकेशसँग एक अर्कामा सम्बन्ध राख्न। आज दुराचारी र व्यभिचारी विश्वमा छ। हाम्रो नेपाली चेलीहरू मुम्बई पुगे अनेक अनेक, अनि श्रीमान हुँदा हुँदा अर्को श्रीमती ल्याउने, के अरे अर्को को श्रीमानसँग जाने, श्रीमान हुँदा के अरे अर्को श्रीमती राम्रो हुँदा हुँदा अर्को छोरी चेली बुहारी ल्याउने, बिटुलो दिने, यी के भइराखेको छ? पापको अन्धकारले। यसकारण बलियो गरेर सुन्नुहोस्, आजदेखि विवाह सुरु भएर मृत्यु नै नछुटाइसम्म शारीरिक सम्बन्ध, बौद्धिक सम्बन्ध, आत्मिक सम्बन्ध, भावनात्मक सम्बन्ध, यी नैतिक सम्बन्ध तपाईँले बचाइराख्नुपर्छ। परमेश्वरले यही भनेर विवाह स्थापित गरिदिनु। अब चौथो कुरा सहभागी हुन, मण्डलीको सेवामा, परमेश्वरको सेवामा, समाजको सेवामा, देशको सेवामा, हाम्रो वरिपरि जे छ कामको सेवामा र परमेश्वरले राखिदिएको यो प्राकृतिक कुराहरू छन् जसको हरेक क्रियाकलापमा सहभागी हुनको लागि उहाँले हामीलाई एउटा आफ्नै स्वरूपमा राख्नुभयो। दुष्टताले, त्यो पहिला फ्यालिएको स्वर्गदूतले, जसलाई शैतान भन्छौँ, भूतात्मा भन्छौँ, दुष्टात्मा भन्छौँ, त्यसले परमेश्वरको सृष्टिलाई बिगार्न खोज्दैछ। तर हामीलाई बचाऊ अनि त्यस काममा सहभागी भएर बचाइराख्नको लागि। यो चाहिँ उत्पत्ति 1 अध्यायको 28 पदमा छ। सबै कुरामा सहभागी हुन, काम गर, चलहल गरेर संरक्षण गर। अनि अर्को पाँचौँ कुरा, संरक्षण र सम्वर्धनको लागि। हामी खालि यो पेन्टे भुँडी भर्नको लागि मात्रै होइन। अहिले देश देशमा कतिवटा वातावरण बचाउका कुराहरू, कतिवटा संरक्षणका कुरा, ठुल्ठुलो मिटिङहरू राष्ट्रिय स्तरको, अनि हाम्रो शासक, प्रधानमन्त्री, मन्त्रीमण्डल विभिन्न स्तरको हामीले सुनेका छौँ, वातावरण बचाऊ, विभिन्न बचाऊ। हामी तपाईँ गाउँ गाउँ टोल टोलमा पनि वन जङ्गलहरू नमासौँ, वन जङ्गलहरूलाई संरक्षण गरौँ भन्ने छ नि। औ संरक्षणको लागि सनै सबबाट ल्याएको छु मैले। यसले गर्दा तपाईँ को आजको हिरो हिरोनी, आजको हाम्रो छोरी र ज्वाइँले यो कुरा ध्यान दिनुपर्छ। हामी विवाह गर्ने त्यति मात्र होइन। अनि अर्को कुरा पनि छ, म के कुरा राख्न चाहन्छु, सन्तानको लागि। के को लागि? सन्तानको लागि। अहिले मोडल युगमा आएको छ, बच्चा जन्माउनु हुँदैन, अब यस्तो हुन्छ उस्तो हुन्छ, तर परमेश्वरले चाहनुभएको छ। भजन सङ्ग्रह थुप्रै खण्डमा छ, बालकहरू चाहिँ तीरहरू हुन्, आशिषका इनामहरू हुन्, उत्तराधिकारीहरू हुन् सन्तानको लागि। र मैले सहनै सर भने, पहिलो सह सहयोगी, दोस्रो सह सङ्गति, तेस्रो सह सम्बन्ध, चौथो सह सहभागिता, पाँचौँ सह संरक्षण, छैटौँ सह सन्तानको लागि। विवाहको उद्देश्य यो हो, विवाहको लक्ष्य यो हो। यदि यसभित्र रहेर तपाईँ हामी बढ्यौँ भने परमेश्वरको आशिष र आनन्दले हामीलाई भरपुर गरिराख्नुहुन्छ। कष्ट आउँछ, कहिलेकाहीँ गनगन कन्फ्लिक्टहरू आउन सक्छ, तर शैतानले जित्न सक्दैन। हालेलुया। प्रभु हाम्रो अगाडि उभिएर हामीलाई संरक्षण, हामीलाई सुरक्षा गरिराख्नुहुन्छ। अघि एकछिन त म फर्कौँ जस्तो लाग्यो, गाह्रो भयो, कहाँ हो कहाँ पुगेँ, फेरि फर्केँ, फेरि अर्को बाटो गएँ, अनि एकछिन त के गर्ने गरी म फर्किन्छु भनेर निर्णय गरेँ। अनि कतिचोटि नि प्रभुले मलाई भन्नुभयो, आत्मा प्रभु के गर्ने म, हिजो रुबेन दाइले हिजो मात्रै भन्नुभयो, अलिक गनगन गरेँ मेरो दाजुप्रति, अनि ए के गर्ने, म भ्याउँदिनँ भनेको भन्ने हो, के गर्ने, तर विवाह जस्तो सम्मानित ठाउँ प्रभु यो अवसर दिनुभएको छ तपाईँले बोल्नुको लागि, सायद के गर्ने। अनि एकछिन रोकिएँ, दाइले गणेश थानको सोधेर आउनुहोस् भने फेरि मेसेज पठाउनु भएको रहेछ, टुक्लुक टुक्लुक आएर उता गएको त फेरि यता गएको रहेछ। आएँ भन्ने गर्दाखेरि तपाईँको वैवाहिक जीवनमा यात्रामा थुप्रै मोडहरू आउन सक्छ, गाह्रो उकालो ओह्रालो आउन सक्छ, कठिन आउन सक्छ। तर त्यति बेला आफूलाई धिक्कार खतम, यी ब्रेक गरौँ, यस्तै होस्, होइन। शराबको शब्दलाई, शराबको वाक्यलाई मौका दिने होइन। शैतान परमेश्वरको काम यहाँ पृथ्वीमा सुरु हुन, पृथ्वी बन्नु अगाडि त फल्स भएको झारिएको त दुष्टले मेरो परमेश्वरको शक्तिबाट र प्रेमबाट अलग गर्न पाउने छैनस्। हाम्रो परिवारको आशिषलाई तैँले रोक्न पाउने छैनस् भनेर अधिकार गर्न सक्नु पर्यो। त्यसको लागि हो तपाईँ दुईजना हुनुभएको। दुई भएर मिलेर जब युद्ध गर्छौँ शैतान हार्छ, दुष्ट हार्छ। र विवाह गरिसकेपछि यसो नसोच्नु होला दुलहा राजाले, मैले एउटा घर सफा गर्ने, खाना पकाइदिने एउटा रखौटी अथवा एउटा नोकर्नी विवाह गरे भनेर कहिले नसोच्नु होला। यो होइन बाइबलले दिएको विवाह, जीवन साथीको लागि हो। यी छवटा कुरा भनिसकेँ मैले। स्त्रीलाई तल खुट्टाबाट पनि बनाएको होइन, टाउकोबाट पनि बनाएको होइन, मुटुको बीच भागबाट करणबाट बनाइएको। यो नबिर्सिनु होला। तपाईँ पुरुष हुनुभएकोले, दुलहा राजा हुनुभएकोले, शिर हुनुभएकोले संरक्षण, वास्ता, पालन पोषण, अलिक गहिरो कामहरू अथवा दौडधुपको कामहरूमा म्यानेज गर्ने कामहरू तपाईँको जिम्मा छ। बाइबलले भन्छ अबला नारी सबै जन्म दिने घर बाबुआमा सबै छोडेर आएका हुन्। यसकारण तपाईँ संरक्षक हुनु। अर्को दुलहीको लागि पनि भन्न चाहन्छु। दुलही चाहिँ अब मैले एउटा मालिक पाइहालेँ, मलाई कमाउने खुवाउने सब उहाँले गर्नुपर्छ, सब पैसाहरू सब म्यानेज गर्नुपर्छ, मेरो त के होइन घरमा बस्ने मात्रै। त्यसो होइन, बाइबलले त्यसो भन्दैन। सहकर्मीको लागि आफ्नो श्रीमानको दुःख सुख के हो, मर्म के हो, काम कार्यहरू के भइराखेको छ, प्रार्थना गर्ने, साथ दिने, हौसला दिने, गर्दै गरेको काममा एकअर्कामा हौसला भएर आफ्नो गतिहरू अगाडि बढाउने। आज यो देशमा तपाईँ जस्तै जवान जवानीबाट परमेश्वरले आशिष वर्षाउन चाहनु भएको छ। यसैले नबिर्सिनु होला। यी नै हो। र दुवैजना मिलेर घरलाई थाम्ने। घर भनेको यस्तो बिल्डिङ एकदमै महँगो महँगो उसले मार्बलले बनाएको घर भनिएको भन्दैन बाइबलले। घर भनेको झुपडीमा ओडारमा बसे पनि घर भनेको चाहिँ एउटा स्त्री एउटा पुरुष कसरी जिउँछन्, प्रेमपूर्वक कसरी जिउँछन्, त्यो चाहिँ महत्त्वपूर्ण घर हो। परमेश्वर बस्ने घर, परमेश्वरले आशिष दिने घर, परमेश्वर रहनुहुने घर। आदम र हव्वाको पालामा घर थिएन, बगैँचा थियो, तापनि परमेश्वर त्यहाँ आउँदै जाँदै गर्नुभयो। तर दुःखको कुरो 3 अध्यायमा शैतानले छकाएपछि परमेश्वरको सम्बन्ध रोकियो, सङ्गति रोकियो। प्रभुलाई धन्यवाद होस्। निकै हजार वर्ष पश्चात, झन्डै 4042 वर्ष पश्चात, 4200 वर्ष पश्चात येशू यो धरतीमा आउनुभयो र फेरि परमेश्वरसँगको प्रेम पुनर्स्थापित गरिदिनु भयो। प्रभुले आशिष दिनुभएको होस् यहाँहरूलाई, अनि यहाँहरूको जीवनमा, वैवाहिक जीवनमा निरन्तर ईश्वरीय आशिषमा प्रगति उन्नति रहोस्। देश र समाज एउटा मण्डली मात्र होइन, एउटा समाज मात्र होइन, एउटा परिवार मात्र होइन, तर देश र समाजको लागि उपयोगिता एउटा राम्रो कपाल, राम्रो परिवार बन्नुहोस्। यही शुभकामना मेरो मण्डलीतर्फ अनि पुरै काभ्रे जिल्लाको मण्डलीहरूको तर्फबाट पनि तपाईँलाई यी शुभकामना दिन चाहन्छु। प्रभुले आशिष दिनुभएको होस्। र अलिकति व्यवहारिक कुरा गरेर जान चाहन्छु। तपाईँहरू पारिवारिक हुँदा भर्खरको जवान हुनुहुन्छ, जाँदै गर्दाखेरि अबदेखि काँधमा छ। दुलहाको बाबुआमाले पनि अब बिस्तारै के गर्छन् भनेदेखिलाई छोराले गर्छ, बुहारीले गर्छ भनेर बिस्तारै अजान्दो प्रकारले ह्यान्डओभर गर्दै जानेछन्। त्यति बेला तपाईँले एक ढिँडी खोर्सानी किन नहोस् त्यसको म्यानेज गर्ने जिम्मेवारी तपाईँले बोध गर्नुपर्छ। कतिवटा कठिन कुराहरू आउँदै गर्छ, रुपैयाँ पैसाको कुरामा कन्फ्लिक्ट आउन सक्छ। त्यति बेला यो गर्ने त्यो गर्ने, ऋण काट्ने, यता दौडिने भन्दा प्रार्थनामा बिताएर कसरी यसलाई म्यानेज गर्ने भन्ने कुरामा बडो तयारी हुनुपर्छ। यसरी नै प्रभुले आशिषमा तपाईँहरूलाई डोर्याउनुहुनेछ। एकजना बिरामी भयो, एकजना एकदम कमजोर भयो भने एकले अर्काको अवस्थालाई, समस्यालाई बुझेर वास्ता गर्ने। दुलहा राजाले पनि खाना पकाउन तयार हुनुपर्छ। कहिलेकाहीँ बिरामी त्यो भयो भने। यस कारण यो नि क्रिस्चियन एउटा परिवार हो, परमेश्वरले राखिदिनु भएको, चाहनु भएको परिवार हो। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद।
र मेरो मण्डलीको तर्फबाट सबैलाई जय मसीह भन्न चाहन्छु। अघिबाटै हामीले परमेश्वरको वचनबाट सुनेर धेरै कुराहरू हामीले सिक्ने र सुन्ने मौका पायौँ। अनि आजको दुलहा भाइ निक्सनले, आजको दुलही नानी रमिताले पनि धेरै थोरै कुराहरू उहाँले सायद मनमा याद गरेर जानुभएको छ। म अहिले दुवैजना आजको दुलहा दुलहीलाई यो मण्डलीको नियमअनुसार यो पवित्र करारमा दुवैजनालाई म डोर्याउन चाहन्छु। आज हाम्रो बिचमा आजको हाम्रो दुलहा भाइ निक्सन प्रशान्त चर्चबाट आउनुभएको छ। उहाँ आफ्नो ठाउँमा उभिदिनु हुनेछ। अनि यसै मण्डलीको दुलही नानी रमितालाई पनि आफ्नो ठाउँमा उभिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी एकदम विश्वास गर्छौँ भाइ र बहिनीले धेरै समयसम्म आफ्नो जीवनसाथीको लागि प्रार्थना गरेर आजको यो विवाहको दिनमा उहाँहरू आइपुग्नु भएको हो। अनि हामी जहिले पनि चर्चमा हाम्रा जवान भाइ बहिनीहरूलाई जब उनीहरूको उमेर पुग्छ, हामी जहिले पनि हौसला दिन्छौँ कि परमेश्वरसँग माग्ने व्यक्तिलाई परमेश्वरले जहिले पनि असल कुरा जुटाउनुहुन्छ। अनि आज पनि कतिजना हाम्रो अविवाहित जवान भाइहरू हुनुहुन्छ भने, अविवाहित जवान बहिनीहरू हुनुहुन्छ भने पनि हामी अघि नै हाम्रो सञ्चालकज्यूले बाइबलबाट पढिदिनु भए अनुसार कसैलाई पनि जोडीको खाँचो हुँदैन भनेर उहाँले पढिसक्नु भएको छ। त्यो चाहिँ कति बेला त्यो पुरा हुन्छ भनेदेखि जब एकजना जवान भाइले, एकजना जवान बहिनीले इमान्दारसँग आफ्नो परमेश्वरसँग उसले प्रार्थना गर्दछ। अनि बाइबलले बताउँछ हामीलाई, जब समय आइपुग्छ सबै कुराहरू सुन्दर बन्छ। आज जसरी त्यो समय प्रभुले हामीलाई सुन्दर बनाइदिनु भएको छ। हामीले यो कुरा पनि सुन्यौँ परमेश्वरको वचनबाट कि परमेश्वरको वचनलाई जगको रूपमा बसालेर जाने वैवाहिक दम्पति जहिले पनि आशिषमय हुन्छ, जहिले पनि खुसी हुन्छ, जहिले पनि अगाडि बढ्छन् भन्ने कुरा पनि हामीले सुन्यौँ। कतिजनाले भन्ने गरेको मैले सुनेको छु, विवाह नगरौँ यार, एकदम नै बोझ हुन्छ, विवाह गर्नु हुँदैन, छोराछोरी जन्मिन्छ, तानामाना हुन्छ, फ्री लाइफ हुँदैन, विवाह नगरौँ, त्यो बरु बिहा नगरी बसौँ भन्ने जवान भाइ बहिनीहरू पनि मैले सुनेको छु। त्यो चाहिँ सोह्रै आना गलत हो। विवाह चाहिँ एउटा वास्तवमा यो रमाइलो यात्रा हो। अनि आजदेखि हाम्रो दुलाभाइ निक्सन र दुलही नानी रमिताको चाहिँ एउटा असाध्यै रमाइलो यात्रा सुरु हुँदैछ आजदेखि। यो मिठो हुनेछ यो यात्रा। यसलाई चाहिँ धेरैजनाले नकारात्मक रूपमा लिए तापनि यो त्यसो होइन। त्यो चाहिँ समस्यासँग जुझ्न डराउनेहरूले जहिले पनि यसलाई नकारात्मक रूपमा लिन्छ, तर परमेश्वरलाई साँच्चै नै विश्वास गर्नेहरूले यो कहिले पनि यसलाई नकारात्मक रूपमा लिँदैन। त्यसैले आज दुवैजना दुलहा दुलही हाम्रो बिचमा उभिनु भएको छ। उहाँहरूलाई यो परमेश्वरको जनहरूको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा उहाँहरूलाई हामी आज यो पवित्र करारमा पति र पत्नीको रूपमा हामी लैजाँदैछौँ हुनको लागि। त्यसैले गर्दाखेरि यो समय महत्त्वपूर्ण छ। दुवैजना भाइहरूले, दुवैजना दुलहा दुलहीले यो कुरा मनमा उहाँले राख्नु भएको छ भनी म विश्वास गर्दछु। म तपाईँहरू सबै समुदायसँग एउटा प्रश्न गरौँ। दुलहा र दुलहीलाई अहिले यो अप्ठ्यारोमा नपारौँ, उहाँहरूलाई अर्को प्रश्न छ। पतिलाई शिर भन्छ भनेदेखि पत्नीलाई के भन्छ होला? बाइबलमा पतिलाई शिर भनेको छ भनेदेखि पत्नीलाई चाहिँ हुन त बाइबलमा भनेको छैन, तर तपाईँहरूलाई यो प्रश्न अलिकति यो गहकिलो अनि आजको दुलहा दुलहीलाई पनि यो एकदम नै मजाको यो उत्तर छ। हाम्रो पुरुष प्रधान देशमा धेरै जसो लोग्ने मान्छेको हुकुम चल्छ घरमा, घर बाहिर। हुन त अहिले अलिक परिवर्तन भएको छ, तर यो उत्तर तपाईँहरूले मलाई दिनुभयो भनेदेखि मलाई धेरै यहाँनिर प्लस पोइन्ट आजको दुलहा दुलहीलाई हामीले हौसला दिनको लागि सहायता पुग्नेछ। एकजना विद्वानले, प्रभुको दास एकजना विद्वानले पतिलाई शिर भनेको छ भनेदेखि पत्नीलाई मुटु भनेको छ। त्यसैले मुटु भएन भने पनि शिर रहँदैन, शिर छैन भने त अब केही पनि रहँदैन, मुटु पनि बस्दैन होइन, मुटु पनि हल्लिन छोड्छ। त्यस कारणले मुटु भएन भने पनि शिर रहँदैन, शिर भएन भने पनि मुटु रहँदैन। त्यस कारणले यो एकदमै एउटा मिठो यो होइन सम्बन्ध आज दुवैजना भाइ बहिनीले यो कुरा बुझ्नुहुनेछ। उहाँहरूको लागि हाम्रो प्रार्थना हुनेछ। आज दुवैजनाले एउटा असल पतिको भूमिका निभाउनको लागि, असल पत्नीको भूमिका निभाउनको लागि दुवैजना कसिएर प्रभुसँग भरोसा गरेर तिनीहरू अगाडि बढ्नेछ। एउटा हात छैन भने मान्छे बाँच्न सक्छ, एउटा मृगौला छैन भने पनि मान्छे बाँच्न सक्छ, आधी फोक्सो छैन भने पनि मान्छे बाँच्न सक्छ, हात खुट्टा नभए पनि मान्छे बाँचिरहेका छन्। तर मुटु छैन भने अनि शिर छैन भने मुटु मात्र हल्ली बस्दैनन्। टाउको नभएको मान्छे हिँडेको देख्नु भएको छ तपाईँले? त्यसलाई चाहिँ मूर्खता भन्छौँ हामी, त्यो चाहिँ भूत हो। मुटु नभएको मान्छे एकदम नै बाँचिरहेको छ भने सुन्नु भएको छ तपाईँले? अरू अरू सुन्नु भएको छ, तर मुटु नभएको मान्छे बाँच्न सक्दैन। त्यसैले गर्दाखेरि आजको सन्देशले एउटा बलियोसँग सन्देश दिएर गएको छ। आजको हाम्रो दुलाभाइ निक्सन, तपाईँ र आजको दुलै नानी रमिता, तपाईँहरू दुवैजना होइन एउटा शिर हुनुहुन्छ, एउटा मुटु हुनुहुन्छ। त्यसैले हामी तपाईँहरूलाई यो आभास दिन चाहन्छौँ। आजको दुलहा र दुलहीको पवित्र विवाहमा साक्षी हुनको लागि हामी सबैजना भेला भएका छौँ। अघि नै हामीले सुन्यौँ, विवाहको योजना परमेश्वर आफैले गरिदिनु भएको एक महत्त्वपूर्ण कार्य हो। परमेश्वरले नर र नारी गरिकन स्त्री र पुरुषलाई उहाँले सृष्टि गर्नुभयो र आशिष दिनुभयो तिनीहरूलाई। अनि उहाँले भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ र त्यसलाई आफ्नो वशमा पार्दै जाओ भनेर येशू प्रभुले, परमेश्वरले सुरुको आदम र हव्वालाई आशिष दिनुभयो। अनि आज पनि त्यही आशिष आजको दुलाभाइ निक्सन र दुलै नानी रमिताको बिचमा परमेश्वरले ल्याउनु भएको छ। आज यही विवाह दुवैजनालाई होइन पति र पत्नीको रूपमा आजदेखि जीवनभरिको लागि गाँस्नको लागि हामीहरू आज भेला भएका छौँ। अबको केही समयपछि नै उहाँहरू दुवैजना पवित्र वैवाहिक बन्धनमा उहाँहरू जोडिनुहुनेछ। त्यसैले गर्दाखेरि म सबैभन्दा पहिला आजको दुलाहालाई केही प्रश्नहरू यो समुदायको अगाडि गर्न चाहन्छु र त्यसपछि दुलहीलाई पनि केही प्रश्नहरू म गर्न चाहन्छु। अनि त्यसपछि हामी दुवैजनालाई पवित्र महत्त्वपूर्ण करारमा हामी लैजानेछौँ। आजको दुलाभाइ निक्सनलाई यो प्रश्न जान्छ, के आज दुलही रमितालाई आफ्नो एकमात्र पत्नीको रूपमा स्वीकार गरेर विवाह गर्न तपाईँ राजी हुनुहुन्छ? है, राजी हुनुहुन्छ? धर्मशास्त्र बाइबल अनुसार सबै परिस्थितिको बीचबाट पनि निरन्तर रूपमा आफ्नो पत्नीलाई प्रेम गरी पवित्रतामा रहेर विवाह गर्ने प्रतिज्ञा गर्नुहुन्छ?
एकदम गर्छु।
हाम्रो दुला भाइले सबै समुदायको अगाडि यो प्रतिज्ञा, यो प्रश्नको उत्तर दिनुभएको छ। म दुलही नानीलाई पनि यो प्रश्न गर्न चाहन्छु। आजको हाम्रो दुलाहा निक्सनलाई आफ्नो एकमात्र पतिको रूपमा स्वीकार गरेर विवाह गर्नलाई तपाईँ राजी हुनुहुन्छ? धर्मशास्त्र बाइबल अनुसार सबै परिस्थितिमा निरन्तर रूपमा प्रेम गरी पवित्रतामा रहेर विवाह गर्ने प्रतिज्ञा गर्नुहुन्छ? ल हुन्छ। दुवैजना दुलाहा दुलहीले आज यो समुदायको अगाडि उहाँहरूले यो प्रतिज्ञा उहाँले गर्नुभएको छ। अब म विशेष गरिकन हाम्रो दुलही नानी चाहिँ दुलाहातिर फर्किनुहुनेछ। आफ्नो दुलहीको घुम्टो खोलिदिनुहोस् पहिला। सबैजनाले हुन्छ। आजको दुलाभाइ निक्सनले दुला बहिनी रमितासँग भन्नुहुनेछ, म निक्सनले भन्नुहोस्, तिमी रमितालाई आजको यो दिनदेखि पवित्र विवाहको विधिद्वारा मेरो एकमात्र साँचो पत्नीको रूपमा
म निक्सनले तिमी रमितालाई आजको यो दिनदेखि पवित्र विवाहको विधिद्वारा मेरो एकमात्र साँचो पत्नीको रूपमा ग्रहण गर्छु
ग्रहण गर्छु र दुःख सुखमा, धनी गरिब अवस्थामा, स्वास्थ्य र कमजोर अवस्थामा मृत्युले अलग नगरेसम्म म तिमीलाई मेरो माया, मेरो वास्ता, मेरो प्रेम, सेवा गरिरहनेछु।
र दुःख सुखमा, धनी गरिब अवस्थामा, स्वास्थ्य र कमजोर अवस्थामा मृत्युले अलग नगरेसम्म म तिमीलाई मेरो माया, मेरो वास्ता, मेरो प्रेम, सेवा गरिरहनेछु।
जीवित परमेश्वर र यहाँ उपस्थित सबै समुदायको अघि यो करार तिमीसँग बाँध्दछु।
जीवित परमेश्वर यहाँ उपस्थित सबै समुदायको अघि यो करार तिमीसँग बाँध्दछु।
हुन्छ, अब दुलहीले पनि मेरो पछि यो करारलाई आफ्नो दुलासँग तपाईँले बाँध्नुहुनेछ। तपाईँ रिक्सनलाई आजको यो दिनदेखि
तपाईँ रिक्सनलाई आजको यो दिनदेखि
पवित्र विवाहको विधिद्वारा मेरो एकमात्र साँचो पतिको रूपमा ग्रहण गर्छु र दुःख सुखमा,
पवित्र विवाहको विधिद्वारा मेरो एकमात्र साँचो पतिको रूपमा ग्रहण गर्छु र दुःख सुखमा,
धनी गरिब अवस्थामा, स्वास्थ्य र कमजोर अवस्थामा
धनी गरिब अवस्थामा, स्वास्थ्य र कमजोर अवस्थामा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म म तपाईँको आज्ञा पालन, तपाईँको वास्ता, प्रेम, सेवा गरिरहनेछु।
म तपाईँको आज्ञा पालन, तपाईँको वास्ता, प्रेम, सेवा गरिरहनेछु। जीवित परमेश्वर र यहाँ उपस्थित सबै समुदायको अघि यो करार तपाईँसँग बाँध्दछु।
जीवित परमेश्वर र यहाँ उपस्थित सबै समुदायको अघि यो करार तपाईँसँग बाँध्दछु।
पवित्र आत्मा परमेश्वरको नाममा
यस औँठीद्वारा पनि
यस औँठीद्वारा पनि
म तिमी रमितालाई विवाह गर्छु र आजदेखि उसो मसँग भएको सबै भौतिक कुराहरूले तिमीलाई भरिपूर गर्छु।
म तिमी रमितालाई विवाह गर्छु। आजदेखि उसो मसँग भएको सबै भौतिक कुराहरूले तिमीलाई भरिपूर गर्छु।
भाइ रिक्सन र दुलही नानी रमिता, परमेश्वरको पवित्र वैवाहिक विधि अनुसार परमेश्वर र उहाँको मण्डली अघि यो करार उहाँले बाँध्नु भएको छ। यस मण्डलीको धर्म विधि अनुसार म आजदेखि उसो, अहिलेदेखि उसो आजको दुलहा भाइ श्रीमान रिक्सन हुनुभएको छ भनेदेखि आजको दुलही नानी श्रीमती रमिता हुनुभएको छ भनिकन घोषणा गर्दछु। दुलहा भाइ रिक्सनले आजको दुलही नानी रमिताले एक आपसमा यो पवित्र करार एउटाले अर्कोसँग बाँध्नु भएको छ। प्रभु, आज हाम्रो प्रार्थना छ, उनीहरूले बाँधेको करारलाई हामी तपाईँ येशूको नाउँमा पवित्र आत्माको शक्तिमा हामी दुवैजनालाई यो करार सम्झिनको लागि, यो करार अनुरूप अगाडि बढ्नको लागि तपाईँ परमेश्वरको डर, तपाईँ परमेश्वरको भय र तपाईँको परमेश्वरको बाटोमा जानको लागि हामी यो करारमा तपाईँको रगतको छाप हामी लगाउँदछौँ। परमेश्वर पिता, आजको दुलहा दुलही दुवैजनालाई प्रभु यो करारमा निरन्तरता रहनको लागि जस्तो सुकै आँधी बेरी, जस्तो सुकै भुइँचालो, जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि यो करारमा अडिग भएर एउटा उदाहरणीय दम्पति हुनको लागि हामी आशिष माग्दछौँ। सहायता गर्नुहोस् तपाईँले येशू प्रभुको नाउँमा, आमेन।
आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई होस् सधैँभरि, एक पलको यो जीवनमा न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, आशीर्वाद छ सदाभरि। यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि। यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई, यी दुई जोडीलाई।
Subscribe to channel.
विभिन्न खबर जानकारी पाउन सब्स्क्राइब गर्नुहोला।